मनसुन सुरु भएपछि विपदजन्य घटनाबाट 70 जनाको मृत्यु, ९.५ करोड बराबरको क्षति। प्राकृतिक विपदमा परेकालाई उद्धार राहतको प्रबन्ध गर्न सांसदहरुको माग। प्रधानमन्त्री दाहालको राजीनामालाई लिएर एमाले र सत्तापक्षका सांसदबीच घोचपेच। प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा गर्नुपर्ने एमालेको माग। नैतिकता नसिकाउन सत्तारुढ दलको आग्रह। र समयमै वर्षा भएसँगै मुलुकभर 38.6% रोपाई सम्पन्न। सुदूरपश्चिम प्रदेशमा 54% सम्पन्न हुँदा मधेसमा भने 25% मात्र। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यो वर्ष मनसुन सुरु भएपछि विपदजन्य घटनाबाट 70 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीको विवरण अनुसार 2081 जेठ 28 गतेदेखि 2081 असार 24 गते बिहानको 11 बजेसम्म अविरल वर्षा, पहिरो, चट्याङ तथा बाढीका कारण 70 जनाको ज्यान गएको हो, जसबाट 86 जना घाइते भएका छन् भने 5 जना बेपत्ता भएका छन्। यस्तै 86 घरमा क्षति भएको छ भने 335 चौपायाको मृत्यु भएको छ। प्रहरीको विवरण अनुसार यो वर्ष मनसुन सुरु भएपछि विपदजन्य घटनाबाट 9,56,74,250 रुपैयाँ बराबरको क्षति भएको अनुमान छ। अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानका घटनामा परी पछिल्ला 2 दिनमा मात्रै देशभर 18 जनाको मृत्यु भएको छ भने 2 दर्जनभन्दा धेरै घाइते भएका छन्। बाढी पहिरोका कारण देशभरका राष्ट्रिय राजमार्ग र विभिन्न सडकमा पनि क्षति पुगेको छ। महाकाली सहित विभिन्न खोलामा जलसतह खतराको तहभन्दा माथि पुगेको छ। वर्षाका कारण आज पनि देशभरकै जनजीवन प्रभावित भएको छ। विशेष गरी पहाडी र तराईका जिल्लाहरू प्रभावित भएको छ। यता जल तथा मौसम विज्ञान विभागले आजदेखि केही दिन मनसुन क्रमशः निष्क्रिय हुँदै जानुका साथै मुलुकको अधिकांश भूभागमा वर्षा कम हुने पूर्वानुमान गरेको छ। विभागका अनुसार न्यून चापीय रेखा क्रमिक रूपमा दक्षिणतर्फ सर्दै जाने भएकाले मुलुकमा मनसुनको सक्रियतामा कमी आई आजदेखि वर्षा कम हुनेछ। आजदेखि केही दिन कोशी र गण्डकी प्रदेशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा र थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ भने मधेस, बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सांसदहरूले मनसुनी वर्षापछि देशभर बाढी पहिरो, डुबान लगायत विपदबाट भएको धनजनको क्षतिको वास्तविक विवरण जानकारी गराउन सरकारसँग माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले यस्तो माग गरेका हुन्। बैठकमा सांसद शेरबहादुर कुँवर, हेमराज राईले बाढी पहिरो र डुबानबाट भएको क्षतिको विवरण उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। उहाँले मनसुनी विपदका कारण घरबास गुमाएकालाई पुनर्वासको व्यवस्थासहित राहत उपलब्ध गराउन, घाइतेलाई शीघ्र उपचार गराउन, हराइरहेकाको खोजी तीव्र पार्न र जोखिममा रहेका बस्तीको स्थानान्तरणका लागि सरकारको ध्यानाकर्षण पनि गराउनुभयो।
सम्माननीय सभामुख महोदय, हिजो अस्ति बाढी पहिरोबाट धेरै ठुलो धनजनको क्षति भएको छ। कति व्यक्तिहरूको मृत्यु भयो, कतिजना घाइते भए, कति बेपत्ता भए, तिनीहरूको यकिन जानकारी अहिलेसम्म आएको छैन र यो बाढी पहिरोबाट देशभरि के कति क्षति भयो यसको जानकारी सदन समक्ष सरकारको तर्फबाट जानकारी दिनु पर्यो। अहिलेसम्म सरकारले आफ्नो दायित्व पुरा गरेको छैन र तत्काल राहत दिने कुरामा के व्यवस्था गरिएको छ यो सदनलाई जानकारी चाहियो।
बाढी पहिरो र डुबानबाट घरबार विहीन हुन पुगेका जनतालाई आवश्यक गाँसबास र सुरक्षा प्रदान गर्न साथै घाइतेको यथोचित उपचार गर्न सरकारसँग जोरदार माग गर्दछु। उद्धार कार्यमा खटिनुहुने नेपाली सेना, प्रहरी लगायत सबैप्रति सम्मान व्यक्त गर्दै अझ व्यवस्थित तयारीका साथमा आवश्यक सक्रिय रहन आग्रह गर्दछु। राष्ट्रव्यापी भएको जनधनको क्षतिबारे सरकारले अविलम्ब सदनलाई जानकारी गराउन माग गर्दछु।
शून्य समयमा सांसदहरू शोभा ज्ञवाली, सन्तोष सालिसे, सीताकुमारी राणा लगायतका सांसदहरूले प्राकृतिक विपद व्यवस्थापन, राहत तथा उद्धारका कार्यमा शीघ्रता दिन सरकारलाई आग्रह गर्नुभयो। बाढी पहिरोका कारण देशभरका राजमार्ग अवरुद्ध भएको विषय संसदमा उठाउँदै सांसदहरूले सहज यातायात आवागमनको व्यवस्था गर्न माग गर्नुभयो। बाढी पहिरो र डुबानको जोखिम भएका स्थान पहिचान गरी त्यहाँका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने, पूर्व सूचना प्रणाली प्रभावकारी बनाउनु पर्ने, आकस्मिक उपचारका लागि अस्पताल तयार पारिनुपर्ने, उद्धारका लागि हवाई एम्बुलेन्सको व्यवस्था गर्नुपर्ने लगायत माग पनि गर्नुभएको छ।
सम्माननीय सभामुख महोदय, देशभर आइरहेको वर्षाले गर्दा बाढी पहिरो र चट्याङबाट धेरै मानिसहरूको ज्यान गइरहेको छ। मृतकहरूप्रति श्रद्धाञ्जली तथा परिवारजनमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै निशुल्क उपचार र क्षतिपूर्ति तथा राहतको व्यवस्थाका निम्ति सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु।
बाढी र पहिरोको कारणले मुलुकका सम्पूर्ण सडकहरू अवरुद्ध भएका छन् र बाढी र पहिरोमा पर्ने नागरिकहरूको लागि, परिवारहरूको लागि सही ढङ्गको राहत र उद्धारको अहिले पनि व्यवस्था राम्रोसँग हुन नसकेको कुरा यहाँ जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु।
विपद जोखिम न्यूनीकरणको उपयुक्त योजना र रणनीति नभई सामान्यबाट संवेदनशील हुँदै सङ्कटपूर्ण अवस्थासम्म स्थिति सामान्य गर्नुपर्ने हुन्छ। तसर्थ यस्ता अवस्था नआओस् भन्ने तर्फ रणनीति सहित राम्रो तयारी हुनुपर्दछ। जोखिमका स्थानहरू पहिचान गरी ती क्षेत्रको लगत राख्ने, जोखिम देखे मानिसलाई सुरक्षित स्थानमा सार्न हुन सक्ने सम्भावित जोखिमको सूचना निरन्तर प्रवाह गर्ने, ती क्षेत्रको निरन्तर निगरानी बढाउने, जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिलाई सक्रिय बनाउने जस्ता कार्यलाई कडाइका साथ पालना गराउनका निमित्त म यस गरिमामय सदन मार्फत स्थानीय, प्रदेश र सङ्घ तिनै तहका सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
बैठकमा सांसद शान्ति विकले गृह मन्त्रालयले विभिन्न भ्रष्टाचारका काण्ड छानबिनमा ढिलाइ गरेको र राजनीतिक समीकरण फेरबदल हुनुमा वर्तमान सरकारको कार्यशैली जिम्मेवार रहेको आरोप लगाउनुभयो भने सांसदहरू डाक्टर स्वर्णिम वाग्ले र सन्तोष परियारले अहिलेको सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्त बेचन झालाई पक्राउ गरेपछि अरू व्यक्ति पनि पक्राउ पर्ने डरले सत्ता समीकरण फेरबदल चलेको आरोप लगाउनुभयो।
बेचन झाको पक्राउले नेपालका ठूला भनिने नेताहरूमा आएको बेचैनीबारे व्यापक चासो छ। हिजो भर्खरै नेपालको उदीयमान अनुसन्धानमूलक प्रतिष्ठित अनलाइन पत्रिका उकालोमा अडियो टेप सहित एउटा विस्तृत लेख आएको छ। त्यसमा विश्वसनीय हालै 15 लाख रुपैयाँको पुरस्कार राशिबाट पुरस्कृत नेपालका प्रतिष्ठित विश्वसनीय पत्रकार देवेन्द्र भट्टराईले लामो बेली विस्तार पनि लेख्नु भएको छ। तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ र यसमा अमेरिकाको शक्तिशाली फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबीआईमा पनि केस विचाराधीन छ। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई जब वर्तमान सरकारले नियन्त्रणमा लियो, त्यस पछाडि राजनीतिक बेचैनीहरू सुरु भयो। सामान्य सभामुख महोदय, त्यति बेला सरकारले अभियोग पत्र समेतमा नाम नराखेको बेचन झालाई जब सरकारले समात्यो, त्यस पछाडि राजनीतिक रूपमा ठूलो चलखेल सुरु भयो। सुशासन र भ्रष्टाचारको विरुद्ध लागेको सरकारलाई विश्वासको मत फिर्ता लिएर आज जुन खेलको चलखेल भएको छ, म नेपाल सरकारलाई सामान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, बेचन झाहरूको त्यो केसलाई, त्यो फाइललाई अगाडि बढाइयोस् र स्मरण गराउन चाहन्छु, आगामी सरकारलाई पनि बेचन झाहरूले तपाईँलाई पनि चैन दिनेवाला छैनन्।
बैठकमा सांसदहरूले राजनीतिक समीकरण बदलिएकाले प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा गर्नु परेमा जोड दिएका छन्। सत्ताबाट भर्खरै बाहिरिएको नेकपा एमालेका सांसदहरू र सत्तारूढ दलका सांसदहरूबीच घोचपेच चलेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामालाई लिएर एमालेका सांसदहरू र सत्तारूढ दलका सांसदहरूबीच घोचपेच चलेको छ। बैठकको विशेष समयमा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले दुई दलबीच भएको समझदारीबारे अपारदर्शी भनेर टिप्पणी भए पनि उक्त समझदारी पारदर्शी भएको दावी गर्दै दुई दलबीचको समझदारी देशको सङ्कट मोचन गर्नका लागि भएको बताउनुभयो। उहाँले आफूहरूले राजीनामा बुझाउने क्रममा प्रधानमन्त्रीले फत्तेमानको गीत गाउनुभएको र आफू अन्जु पन्तको गीत सुनाउन चाहन्छु भन्दै सरकारलाई विकास समृद्धिको पथमा अघि बढाउन एमाले चाहे पनि प्रधानमन्त्रीले अर्को दाउपेच खेलेको आरोप लगाउनुभयो। त्यसक्रममा बर्तौलाले फाइल खोल्ने भनेर केही मन्त्री र नेताहरूले धम्की दिएको भन्दै फाइल खोलेर देखाउन चुनौती पनि दिनुभयो। यस्तै सरकार बहुमतमा हुँदा गोजीमा राजीनामा बोकेर हिँडेका मन्त्रीहरूले सरकार अल्पमतमा हुँदा पनि राजीनामा नदिएको भन्दै गोजीमा भएको राजीनामा कहाँ पुग्यो भने रासोपाका सांसदहरूलाई प्रश्न पनि गर्नुभयो।
सम्मान्य सभामुख महोदय, वर्तमान सरकारलाई नेकपा एमालेको तर्फबाट दिएको समर्थन हामीले यही असार 19 गते फिर्ता लियौँ। समर्थन फिर्ता लिए सँगसँगै नेकपा एमालेको तर्फबाट सहभागी सबै मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो। राजीनामा दिने क्रममा हाम्रा मान्य मन्त्रीजीहरू राजीनामा लिएर बालुवाटार पुग्नुभयो। बालुवाटार पुग्दा राजीनामा बुझाउने क्रममा सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा गीत गाउनुभयो, फतेमान राज भण्डारी। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले। यो एउटा गीत गाउनुभयो। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पनि के रह्यो र। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले सँगै बस्यौँ, सरकारलाई बलियो ढङ्गबाट व्यवस्थित ढङ्गबाट विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा ती कार्यभारहरू पुरा गर्नका लागि बलियो ढङ्गबाट सरकारलाई अगाडि बढाउन नेकपा एमाले चाहन्थ्यो। तर सरकारका प्रधानमन्त्री सदैव सँगै रहने, तर अर्को दाउपेचको प्रक्रियालाई सँगसँगै जोडिरहने, त्यो खेलको, त्यस प्रकारको दूषित खेलको निरन्तरतामा उहाँ आफै सहभागी हुनुभयो। उहाँको चुलबुले स्वभाव, उहाँको उथलपुथलको कार्यशैली, त्यसको मारमा हामी पर्ने अवस्था बन्यौँ। नेकपा एमालेलाई हामी सरकारमा थियौँ, एमालेलाई एक्ल्याउने, कमजोर बनाउने, सरकारभित्र रहँदा रहँदै आफ्नो सहयात्री दललाई त्यो अवस्था निर्माण भयो। हामी बाहिरियौँ। प्रधानमन्त्रीज्यूले काने खुसीमा एउटा गाउँ खाने कथा यसो भनिदिनु भयो। त्यसपछि राजीनामा हुत्रुकेमा जतनसँग राखेर साथीहरू फर्किनु भएको छ। मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, महत्त्वपूर्ण मन्त्रीको जिम्मेवारी हुनुहुन्छ। कहाँ कसो कुन फाइल कसरी खोल्न पर्ने हो, यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो। तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन?
बैठकमा एमालेका सांसद बर्तौलाले गीतबाट घोचपेच गरेपछि नेकपा माओवादी केन्द्रका सांसदले पनि गीतबाट नै घोचपेच गर्नुभएको छ। माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले कुन्ती मोक्तानले गाएको र शिलाबहादुर मोक्तानले सङ्गीत भरेको गीत सुनाउन चाहेको भन्दै गीतबाटै प्रधानमन्त्रीको बचाउ गर्नुभयो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै उडायो सपना सबै हुरीले भन्ने चरितार्थ नबनोस् भनी चेतावनी पनि दिनुभयो।
गत एक हप्तादेखि यता नेपालको राजनीतिमा एक प्रकारको तरङ्ग पैदा भएको छ र हिजो र आजका सदनमा व्यक्त विचारहरूले पनि यो कुरालाई चाहिँ प्रतिबिम्बित गरिराखेका छन्। हिजो पनि र आज पनि केही मान्य साथीहरूले गीतका अन्तराहरू भन्नुभयो। मलाई पनि एउटा गीतको अन्तरा चाहिँ भन्न मन लाग्यो। कुन्ती मोक्तानले शिलाबहादुर मोक्तानमा सङ्गीतबद्ध एउटा गीत चाहिँ भन्नुभएको छ। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेग रेसा सारे रगे रेग रेसा। सभामुख महोदय, अब गीतहरू आउँदै गर्दा अन्त्यमा मुरलीधरले एउटा गीत गाउनु भएको छ। मुरलीधरले उडायो सपना सबै हुरीले भन्ने गीत कहिलेकाहीँ चरितार्थ नबनोस्, म यो कामना गर्न चाहन्छु।
संसदमा गीतबाटै सवाल जवाफ चलेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले व्यङ्ग्य गर्नुभयो। उहाँले आजकल सदनमा कविता र गीत सुनिन थालेको भन्दै कुनै दिन अगाडि नाच पनि हेर्न पाइएला भनी व्यङ्ग्य गर्नुभयो। सांसद कार्कीले फाइललाई ब्ल्याकमेलिङको माध्यम नबनाउन गृहमन्त्री रवि लामिछानेलाई आग्रह गर्नुभयो। गृहमन्त्रीले संसदको रोस्टमबाट फाइल बनेको रहेनछ, बनाउँदैछु भन्ने अभिव्यक्ति दिएको भन्दै कहिले बनाउने र कहिले खोल्ने भन्ने प्रश्न समेत गर्नुभयो। यस्तै बेचन झालाई शिखण्डीको रूपमा नउभ्याउन पनि आग्रह गर्नुभयो।
आजकल यो सदन निकै रोचक भएको छ, निकै रमाइलो भएको छ। कविता सुनिन्छ, गीत सुनिन्छ, कुनै दिन त्यहाँ अगाडि नाच पनि हेर्न सकिएला हगि। सदन रोचक भएको छ। सभामुख महोदय, आज देश आक्रान्त छ। 65 भन्दा बढी मानिसहरू मरिसके, ज्यान गुमाइसके।
बाढी पहिरोले गर्दाखेरि नेपाली जनजीवन अस्तव्यस्त छ। हामी केमा छौँ? हामी केमा छौँ भने कहिले हामी बेचैन खोज्छौँ, कहिले हामीहरू फाइलका कुरा गर्छौँ। यो कस्तो विडम्बना हो? के हामीहरू सबैलाई नेपाली ती नागरिकहरूले भोट दिएर जिताएर पठाएको होइनन्? तिनीहरूप्रति केही पनि दायित्व छैन? कहिले त्यहाँ रोस्टममा बसेर गृहमन्त्रीज्यू भन्नुहुन्छ फाइल त बनेकै छैन रहेछ, फाइल बनाउँदैछु। फाइल कहिले बनाउने हो, फाइल कहिले खोल्ने हो? कृपया तपाईँहरूलाई म अनुरोध गर्दछु, सभामुख महोदय, म विनम्र अनुरोध गर्दछु, फाइललाई ब्ल्याकमेलिङको माध्यम नबनाइयोस्। तपाईँहरूले ब्ल्याकमेलिङको माध्यम फाइललाई नबनाउनुहोस्। कुनै बेचनलाई ल्याएर अगाडि लिएर आएर उभ्याएर त्यसलाई एउटा शिखण्डीको रूपमा नउभ्याउनुहोस्।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले भने नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई एक अर्कालाई विश्वास गर्न सुझाव दिनुभयो। उहाँले प्रधानमन्त्रीको राजीनामा माग गरेर काङ्ग्रेस एमाले संसदीय प्रणाली र संविधानमाथि नै अविश्वास गरेको भन्दै प्रधानमन्त्रीले विश्वासको मत लिने समय प्रशस्त बाँकी छँदै 28 गते नै विश्वासको मत लिन चाहेको भए पनि काङ्ग्रेस एमाले डराएको बताउनुभयो। उहाँले विश्वासको मत लिन 4 दिन बाँकी रहेको उल्लेख गर्दै 4 दिनमा अर्को पल्टुराम जन्मेला भनेर नडराउन पनि आग्रह गर्नुभयो। उहाँले व्यापारीको घरमा गएर देशको भविष्यको खाका कोर्नेहरूको पार्टीका सांसदले आफूहरूलाई नैतिकताको प्रश्न सोध्न नसुहाउने पनि बताउनुभयो।
संसदीय प्रणाली र संविधान बनाउने दलहरूकै संसदीय प्रणाली र संविधानप्रति किन त्यति अविश्वास? किन यो प्रणालीले र संविधानले काम नगर्ला र फेरि 4 दिनमा अर्को पल्टुराम जन्मेला भनेर डराउनुहुन्छ? तपाईहरूकै प्रति सङ्ख्या छ, तपाईहरूकै बहुमत हुने सम्भावना छ भने 4 दिन कुर्नुहोस् न, एक अर्कालाई विश्वास गर्नुहोस् न, सहकर्म र सहयात्राको गाथा गाउनुहुन्छ भने विश्वास पनि गर्नुहोस्। किन 4 दिनको लागि डराउनुहुन्छ? र तपाईहरूले नै बनाएको संविधान र संसदीय प्रणालीमा लेखिएकै कुरा अभ्यास गरिँदैछ, त्योभन्दा बाहिर गएर कुनै अभ्यास गरिएको छैन। 19 गते राजीनामा बुझाउनु भयो, त्यसबाट 30 दिन गर्ने हो भने जुन 28 गते समय लिँदैछ त्यसमा थप 21 दिन लिन पाइन्छ, तर लिइएको छैन। भनेपछि आशय पनि त गलत नहोला, किन तर्सिनु भएको? त्यसैले नतर्सिनको लागि र पल्टुरामहरूलाई पनि विश्वास गरिदिनको लागि अनुरोध गर्दछु।
सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्ने काङ्ग्रेस एमालेका अधिकांश सांसदहरूले प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। प्रधानमन्त्रीले बहुमत गुमाइसकेकोले सरकारमा बसिरहन नैतिक आधार गुमाइसकेको भन्दै तत्काल राजीनामा दिन माग गरेका हुन्। विश्वासको मत पाएको 2 दिन नबित्दै मधेस प्रदेश सरकार सङ्कटमा परेको छ। मधेस प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत पाएको 2 दिन नबित्दै मन्त्रालय बाँडफाँडमा कुरा नमिल्दा जनमत नेतृत्वको सरकार ढल्ने सङ्केत देखिएको हो। मुख्यमन्त्री सिंहलाई पहिला विश्वासको मत दिने र त्यस लगत्तै सरकारमा गठबन्धनका दल काङ्ग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाललाई सरकारमा सहभागी गराउने सहमति भएको थियो। काङ्ग्रेसलाई अर्थसहित 4 मन्त्रालय र गृह तथा सञ्चारसहित लोसपालाई 2 मन्त्रालय दिने आन्तरिक सहमति भएको थियो। तर विश्वासको मत लिएपछि जनमत पार्टीका मुख्यमन्त्रीले सहमति कार्यान्वयन नगरेको असन्तुष्टि जनाउँदै काङ्ग्रेस र लोसपा सरकारमा सहभागी भएको छैन। काङ्ग्रेसले जनमत पार्टीलाई सहमति अनुसार विश्वास गरेर विश्वासको मत दिए पनि जनमत पार्टीले धोखाधडी गरी विश्वासको वातावरण कायम राख्न नसकेको आरोप काङ्ग्रेस र लोसपा सांसदहरूको छ। सहमति कार्यान्वयन नगरेको भन्दै काङ्ग्रेसले आफ्नो नेतृत्वमा छुट्टै सरकार बनाउने तयारी अघि बढाइसकेको छ। सो तयारी स्वरूप आज बिहान जसपा नेपाल, एमाले र लोसपाको संसदीय दलसँग छुट्टा छुट्टै रूपमा छलफल समेत गरेका छन्। पार्टी स्रोतका अनुसार छलफलमा जसपा, एमाले र लोसपाले काङ्ग्रेस नेतृत्वलाई स्वीकार गर्दै अघि बढ्न सुझाव दिएको छ। मन्त्रालय बाँडफाँडमा जनमत केन्द्रीय नेतृत्वको प्रदेशमा हस्तक्षेपका कारण सहमतिको वातावरण बिग्रन गएको काङ्ग्रेस संसदीय दलका नेता एवं प्रदेश अध्यक्ष कृष्ण यादवले बताउनुभयो।
हाम्रो केन्द्रीय गठबन्धन छ, एमाले मुख्य गठबन्धन एमाले काङ्ग्रेसको गठबन्धन छ। एमाले काङ्ग्रेसमा यो कुरा पुगिसकेको छ, त्यहाँ गठबन्धनमा छलफल छ, गठबन्धनको जो निर्णय आउँछ त्यो हामी पालना गर्ने हो। तर अर्को कुरा तपाईँ जुन भन्नुभयो नि काङ्ग्रेस छुट्टै गठबन्धन, त राजनीतिक दल राजनीति सब राजनीतिक दलको धर्म हुन्छ आफ्नो नेतृत्वमा सरकार बनाउन।
काङ्ग्रेस त्यसमा पछाडि छैन। काङ्ग्रेसलाई जिम्मेवारी पायो भने काङ्ग्रेस सबभन्दा अगाडि रहने हो। स्थिति आयो भने छलफल बढाउँछौँ। अब केन्द्रले त्यहाँ बसेर छलफल गर्दैछ, तिनीहरू जिम्मा दियो भने हामी 5 मिनटमा समीकरण बनाइहाल्छौँ।
काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार गठनको प्रक्रिया थालेको हो भन्ने सञ्चारकर्मीहरूको जिज्ञासा उहाँले सबै दलले आफ्नै नेतृत्व स्वीकार गरिसकेको बताउनुभयो। सहमति अनुसार नभए नयाँ सरकारको पहल थाल्ने स्पष्ट पार्नुभयो। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले असीमित बचत सङ्कलन गर्न दिँदा सहकारी क्षेत्रमा समस्या आएको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा बोल्दै उहाँले सो धारणा राख्नुभएको समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिनुभएको हो। सभापति थापाका अनुसार गभर्नर अधिकारीले भूगोलको सीमा नराखिएको, असीमित बचत सङ्कलन गर्न दिएको, अन्यथा ढङ्गले बचत सङ्कलन गरिएको, नियमनकारी निकायको प्रभावकारी उपस्थिति नभएको, नियमनकारी निकाय नभएको, सहकारीहरू सो नियममा बस्नुपर्ने हो भनेर नियमनलाई कम महत्त्व दिएको र सुपरिवेक्षण हुन नसकेको जस्ता कारणले गर्दा सहकारीको आजको विकराल अवस्था देखा परेको बताउनुभयो। उहाँले सहकारीका समस्या समाधान गर्न नियामक निकाय बनाउनु पर्ने धारणा पनि राख्नुभएको जानकारी दिनुभयो। समितिका संयोजक थापाले बैठकमा बैंकर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी, कर्जा सूचना केन्द्रका अध्यक्ष गुणकार भट्ट सहित पछिल्लो सहकारी सुझाव समितिका संयोजक डाक्टर जयकान्त राउतलाई बोलाएर सुझाव लिएको पनि जानकारी गराउनुभयो।
यो सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 11औं बैठक आज सम्पन्न भएको छ। आजको बैठकमा समितिले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी अनि कर्जा सूचना केन्द्रका अध्यक्ष गुणाकर भट्ट सहित पछिल्लो सहकारी सुझाव कार्य समितिका संयोजक डाक्टर जयकान्त राउतलाई समेत आमन्त्रित गरेका थियौँ। र यो समग्र वित्तीय प्रणालीमा सहकारी क्षेत्रमा देखा परेको सङ्कटको प्रभाव सहितका विषयहरूमा हामीले उहाँहरूसँग सुझाव माग गरेका छौँ र त्यसमा चाहिँ घनीभूत छलफल भएको छ।
संयोजक थापाले एउटै कर्जा सूचना केन्द्र हुनुपर्ने सुझाव आएको पनि जानकारी दिनुभएको छ। समयमै वर्षा भएसँगै मुलुकभर 38.6% रोपाइँ सम्पन्न भएको छ। यही असार 23 गतेसम्म सातै प्रदेशमा कुल 5,39,766 हेक्टर क्षेत्रफलमा रोपाइँ सम्पन्न भएको छ। सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 54.2% रोपाइँ भएको छ भने सबैभन्दा कम मधेस प्रदेशमा 25.5% रोपाइँ सम्पन्न भएको छ। आइतबारसम्म कोशी प्रदेशमा 34.4%, बागमती प्रदेशमा 25.5%, गण्डकी प्रदेशमा 49.7%, लुम्बिनी प्रदेशमा 44.4% र कर्णाली प्रदेशमा 47.5% रोपाइँ सम्पन्न भएको कृषि विभागको तथ्याङ्कमा उल्लेख छ। देशभर रोपाइँ हुने क्षेत्रफल कुल 13,98,273 हेक्टर रहेको छ। सबैभन्दा धेरै मधेसमा 3,83,150 हेक्टर क्षेत्रफल रहेको छ। सबैभन्दा कम कर्णाली प्रदेशमा 41,904 क्षेत्रफल रहेको छ। अघिल्लो वर्ष असार 24 गतेसम्म देशभर 6,42,284 हेक्टर क्षेत्रफलमा अर्थात् 42.9% रोपाइँ सम्पन्न भएको थियो। नेपालमा वार्षिक औसत 57 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। माग 62 लाख मेट्रिक टन रहेको छ। नेपालमा गत वर्ष अपेक्षा अनुसारको मात्रामा धान उत्पादन भएको र यस वर्ष पनि सही अनुपातमा उत्पादन हुने विश्वास लिएको छ। पछिल्लो समय विदेशमा पैसा कमाएर गाउँ छोडी सहरतिर बस्ने प्रचलन बढ्दै गएको छ। तर गुल्मीको मदाने गाउँपालिका 3 सिर्सेनीका गोपाल खत्री छेत्री भने विदेशमा कमाएको रकमलाई गाउँमै लगानी गरी मनग्गे आम्दानी समेत गरेका छन्।
एक रिपोर्ट।
एउटा पाटामा भर्खरै छरेको बिउ, अर्कोमा उम्रिन लागेका बिरुवा, बारीभरि विभिन्न जातका घाँसका नर्सरी, छिनछिनमा विभिन्न ठाउँबाट घाँसको अर्डरको लागि फोन पनि आउँछ। कतिपय ठाउँबाट मानिसहरू घाँस लिन उहाँको घरमै आइपुग्छन्। गुल्मीको मदाने गाउँपालिका 3 शीर्षनीका गोपाल खत्री छेत्रीको दैनिकी आजकल घाँस खेतीमा कट्ने गरेको छ। 13 वर्ष दुबईको कम्पनीमा काम गर्दा गोपाल बिदाको समयमा घाँस र बाख्रा फार्म हेर्न जानुहुन्थ्यो। त्यही देखेर उहाँले गाउँमा पनि खेती गर्ने सोच बनाउनु भयो। 39 वर्षीय गोपालले 21 रोपनी आफ्नो र 89 रोपनी छिमेकीको जग्गा भाडामा लिएर किम्बु, राईखनु, बडर, मरिङ्गा, रसियन कम्फे, नेपियर, रेड नेपियर, 4G bullet लगायत गरी 50 भन्दा बढी जातका घाँसका बिरुवाहरू उत्पादन गरिरहनु भएको छ।
बुङ्गुरला हुने रसियन कम्फे, त्यसै गरी बदामी, अनि गाई बाख्रालाई हुने डाले घाँसमा निमारो, राईखन्नु, इपिलिपी, भट्टमासे, मरिङ्गा लगायत super Napier, giant king, 4G bullet, अमेरिकी 5G लगायत धेरै घाँसहरू छन्। मुलाटो पनि छ नयाँमा।
उत्पादन गरेका बिरुवा गुल्मीका साथसाथै अर्घाखाँची, बुटवल, स्याङ्जा, पोखरा, रुकुम पश्चिम, दाङ, हेटौडा, मोरङ लगायतका स्थानमा अनलाइन माध्यमबाट बिक्री हुन्छन्। गत वर्ष मात्रै 10,50,000को बिरुवा बिक्री गर्नुभएका गोपालसँग अहिलेको सिजनमा बिक्रीको लागि 40 लाखको बिरुवा रहेको छ। विदेशमा मासिक 82,000को काम छोडेर गाउँमा 7 लाखबाट सुरु गरेको व्यवसाय अहिले 40 लाखको हुँदा उहाँ आफ्नो व्यवसायप्रति सन्तुष्ट हुनुहुन्छ।
म एकदम सन्तुष्ट छु। म जस्तै अरू कृषक दाजुभाइ जोडिनु भयो भने अझ खुसी हुन्छ।
उहाँले घाँसका साथसाथै होलिस्टिन जातका 3 गाई र 3 भैँसी पाल्नुका साथै 130वटा बाख्रा अट्ने खोर पनि निर्माण गर्नुभएको छ। वार्षिक सयौंको संख्यामा रोजगारी समेत सिर्जना गर्नुभएका गोपालले राज्यले घाँसका बिरुवाको बजारीकरणमा सहयोग गरिदिए सहज हुने बताउनुभयो।
गत वर्ष हामीले बेच्दाखेरि 10.5 लाखको घाँस बेचेको हो। अहिले पनि राम्रो माग छ, जेस ठिकै छ।
उहाँले अन्य युवाहरूलाई पनि स्वदेशमा प्रशस्त सम्भावना रहेको भन्दै गाउँमै कर्म गर्न सुझाव दिनुभयो।
साताको दोस्रो दिन भने शेयर बजारमा गिरावट आएको छ। केही दिन यता लगातार वृद्धि हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा सोमबार भने 4.62 अङ्कको गिरावट आएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.21 अङ्कले घटेर 2136.35 अङ्कमा झरेको छ। यस दिन वित्त, लघुवित्त र म्युचुअल फन्ड बाहेकका सबै समूहको परिसूचक घटेको हो। आज घटेको बजारमा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब 43 करोड रुपियाँ बराबरले घटेको छ। आइतबार 1 करोड 40 लाख 14 हजार कित्ता सेयर 6 अर्ब 29 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज भने जम्मा 1 करोड 4 लाख 75 हजार कित्ता सेयर 4 अर्ब 56 करोड 98 लाख रुपियाँ बराबरमा सीमित भएको हो। जसमध्ये आज पनि एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको सबैभन्दा धेरै 28 करोड 70 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 9.68%ले बढेको छ भने मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 8.39%ले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मनसुन सुरु भएपछि विपदजन्य घटनाबाट 70 जनाको मृत्यु, 9.5 करोड बराबरको क्षति। प्राकृतिक विपदमा परेकालाई उद्धार राहतको प्रबन्ध गर्न सांसदहरूको माग। प्रधानमन्त्री दाहालको राजीनामालाई लिएर एमाले र सत्तापक्षका सांसदबीच घोचपेच। प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा गर्नुपर्ने एमालेको माग। नैतिकता नसिकाउन सत्तारूढ दलको आग्रह। र समयमै वर्षा भएसँगै मुलुकभर 38.6% रोपाई सम्पन्न। सुदूरपश्चिम प्रदेशमा 54% सम्पन्न हुँदा मधेसमा भने 25% मात्र। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।